नमस्कार, म सुयोग अधिकारी। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष हेर्दै हुनुहुन्छ। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, तन्त्र ज्योतिषको आजको यो भिडियोमा म तपाईँलाई विशेष गरी तपाईँको भाग्योदयका लागि सहयोग गर्ने एउटा तान्त्रिक प्रयोगको सन्दर्भमा जानकारी दिँदैछु। साथीहरू, आज म तपाईँहरूलाई बच्चाको नालसँग सम्बन्धित एउटा तान्त्रिक प्रयोग, जुन चिजको प्रयोगले तपाईँको भाग्यलाई परिवर्तन गर्न सक्छ र तपाईँको बच्चालाई पनि अत्यन्त भाग्यशाली साबित गराउन सक्छ, सो सन्दर्भमा जानकारी दिँदैछु। यदि तपाईँको बच्चा छ र सो बच्चाको नाभि तपाईँसँग सुरक्षित छ यदि भने तपाईँले बच्चाको सो नाल, हुन त तपाईँ हाम्रो गाउँघरमा बच्चाको नाभि जुन हुन्छ त्यो नाभिलाई अगेनामा चढाइदिने, अनि विद्यालयमा लगेर गाडिदिने, अनि चौताराहरूमा चाहिँ लगेर गाडिदिने लगायतका परम्परा छन्। त्यसो गर्दा अगेनामा बच्चाको नाभि हालिदिँदा बच्चा खाना खाने टाइममा घर वरिपरि छ, कहीँ कतै छ र बच्चा आइपुगेन यदि भने खाना खाने टाइममा जब तपाईँहरू खाना खान बस्नुहुन्छ त्यति बेला तपाईँको बच्चा निश्चित रूपमा आइपुग्छ। यो हाम्रो गाउँघरमा प्रयोग एकदम सिद्ध प्रयोग हो। र विद्यालयमा गाडिएको नालले बच्चाको अध्ययनका लागि सजिलो गराउँछ र चौतारामा गाडिएको बच्चाको नालले चाहिँ तपाईँको बच्चा भोलि ठुलो भइसके पछाडि एउटा चौतारो जस्तै सबैलाई शीतलता दिन सकोस् भन्ने जुन धारणा र मान्यता छ, सो मान्यता, सो धारणालाई चाहिँ साकार रूप दिनका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। तर मैले आजको यो बसाइमा चाहिँ विशेष गरी तपाईँको बच्चाको नाल, जुन नाललाई प्रयोग गरेर चाहिँ तपाईँ कसरी भाग्यशाली बन्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। यदि तपाईँको बच्चाको नाल तपाईँसँग सुरक्षित छ यदि भने तपाईँले आइतबार तथा मङ्गलबारको दिन चयन गर्नुहोस् र आइतबार अथवा मङ्गलबारको दिन रातो कलरको एउटा कपडा लिनुहोस् र त्यो रातो कलरको कपडामा चाहिँ बच्चाको नालको एउटा सानो टुक्रा जुन हुन्छ, नाभि जुन हुन्छ, त्यो नाभिको एउटा सानो टुक्रा त्यसमा राख्नुहोस् र तपाईँले त्यसलाई एकोहोरो हिसाबले त्यसलाई बटार्नुहोस्। सर्लक्क चाहिँ त्यसमा राखेर एकपट्टिबाट मात्रै त्यसलाई बटारिदिनुहोस् र तपाईँले धागोले बाँध्नुहोस्। त्यसलाई धागोले बाँध्दा तपाईँले त्यो धागोले चाहिँ बाँध्दै लैजानुहोस् र एउटा मात्रै माथि एउटा मात्रै धागोको चाहिँ टुप्पो एउटा मात्रै होस् र त्यहीबाट सुर्काने गाँठो पारेर तपाईँले एउटा चाहिँ डल्लो बनाउनुहोस्। तपाईँले त्यसरी चाहिँ बटार्दाखेरि एकोहोरो बटार्नुपर्ने हुन्छ र बाँध्दाखेरि तपाईँले एकतिरबाट मात्रै बाँध्नुपर्ने हुन्छ, त्यो पनि सुर्काने गाँठो बनाएर। तपाईँले त्यसरी बनाएको पोको जुन हुन्छ त्यो पोकोलाई चाहिँ तपाईँले कुनै पनि काममा जानुभन्दा अगाडि तपाईँले आइतबार र मङ्गलबारको दिन बनाएको त्यो पोकोलाई चाहिँ तपाईँले अगरबत्तीको धुपबत्ती देखाएर तपाईँले त्यो आफ्नो गोजीमा आफ्नो शरीरमा टच हुने गरी तपाईँले जहाँ कहीँ पनि आफ्नो शरीरमा राखेर तपाईँ कुनै पनि काममा जानुहोस्, तपाईँको काममा 100% सफलताको योग बन्छ। तर साथीहरू, तपाईँले त्यसलाई लिएर हिँड्ने बेलामा दैनिक गतिविधि हुन्छन् नि, तपाईँ हाम्रो जस्तो कसैको व्यापार होला, दैनिक व्यापार होला, कोही चाहिँ तपाईँको सेयर मार्केट लगायतका क्षेत्रमा काम गर्नुहुन्छ होला होइन, यस्ता क्षेत्रहरूमा काम गर्दा चाहिँ तपाईँको यदि दैनिक पेसा र व्यवसायसँग जोडिएको क्षेत्रमा चाहिँ यसलाई युज नगर्नुहोस्। यदि तपाईँले युज गर्नुहुन्छ यदि भने पनि यसलाई अत्यन्त सुरक्षित हिसाबले बोकेर हिँड्नुहोस् ताकि यो झरेर नहराओस्। यदि यो झरेर हरायो भने चाहिँ यसमा अर्काको खुट्टाले टेक्नु चाहिँ तपाईँको बच्चाका लागि त्यो चाहिँ हानिकारक रहन्छ। त्यही कारणले गर्दा तपाईँले दैनिक प्रयोगका गतिविधिमा नभइकन विशेष किसिमका कार्यहरू जस्तो जग्गा जमिनको डिलमा जाँदै हुनुहुन्छ र तपाईँ कुनै पनि किसिमका ठुल्ठुला व्यापारिक डिलमा जाँदै हुनुहुन्छ, तपाईँ कुनै पनि राजनीतिक गतिविधिको लागि तपाईँ लबिङमा जाँदै हुनुहुन्छ र तपाईँ जुवा खेल्नका लागि जाँदै हुनुहुन्छ भने पनि तपाईँले त्यसरी तयार पारेको जुन तपाईँको बच्चाको नाभिको चाहिँ पोटली छ त्यो तपाईँले बोकेर हिँड्दा तपाईँलाई निश्चित रूपमा तपाईँको कार्यमा सफलताको योग बन्छ। यसलाई तपाईँले युज गरेर हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी जब तपाईँको बच्चा सानो छँदा बच्चालाई घाँटीमा पनि लगाइदिने परम्परा हुन्छ, जुन घाँटीमा लगाइदिन्छौँ हामीले, त्यसले गर्दा बच्चाको स्वास्थ्य, बच्चालाई स्वस्थ राख्नको लागि महत्त्वपूर्ण सहयोग त गर्छ नै, बच्चा स्वस्थ पनि हुन्छ र त्यो चाहिँ बच्चाले हराउन सक्छ।
है। र तपाईले त्यो जुन नाभि छ त्यसको एक टुक्रा यदि तपाईले राख्नुभएको छ यदि भने जब तपाईको बच्चा ठुलो हुन्छ, ठुलो भइसके पछाडि तपाईले त्यसलाई ताबिजमा भरेर आइतबार अथवा मङ्गलबारको दिन त्यसलाई तपाईले ताबिजमा भरेर तपाईको बच्चाको दाहिने पाखुरामा धूप बत्ती अगरबत्ती देखाएर बच्चाको पाखुरामा बाँधिदिनुहोस्। तपाईको बच्चा जीवनमा हमेसा तपाईको बच्चालाई लकले फेभर गर्ने हुन्छ, तपाईको बच्चा अत्यन्त लक्की हुन्छ र आँटे ताकेको काममा तपाईको बच्चालाई सफलता मिल्ने हुन्छ। पक्कै पनि साथीहरू, तपाईलाई मैले दिएको यो विषय यदि तपाईलाई मन परेको खण्डमा तपाईले लाइक गर्न बिर्सिनुहुने छैन भन्ने आशा छ। र तपाईले यदि ज्योतिष तथा तन्त्रसँग सम्बन्धित विभिन्न किसिमका जानकारी प्राप्त गर्न चाहनुहुन्छ यदि भने तपाईले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको यो बसाइँबाट म बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।